आजको विषयमा मैले यहाँलाई अकाउन्टको क्लास 10 को अकाउन्टको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको पहिलो भिडियो क्लास लिएर म उपस्थित भएको छु। त्यसैले आज चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बेसिक कुराहरू, बेसिक कन्सेप्टहरू आजको यस भिडियो क्लासमा मैले यहाँलाई दिनेछु र त्यस पश्चात अर्को भिडियो क्लासमा मैले यहाँलाई एक्सर्साइजको केही प्रब्लमहरू सल्भ गरेर बुझाउनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। यो क्लास यहाँको लागि अति महत्त्वपूर्ण छ। यदि तपाईँले यो क्लासमा मैले दिएका बेसिक कन्सेप्टहरू यहाँले बुझ्नुभयो भने सजिलैसँग ब्याङ्क रिकन्सिलिएसनका हिसाबहरू तपाईँले बनाउन सक्नुहुन्छ। तर यदि यो बेसिक कन्सेप्ट तपाईँले बुझ्नु भएन भने तपाईँले धेरै रट्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोस्, रिपिट गरेर हेर्नुहोस्। यति कुरा तपाईँले बुझ्नुभयो भने रट्नुपर्ने केही पनि छैन। धेरै सजिलै तरिकाले यहाँले ब्याङ्क रिकन्सिलिएसनका प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले हामीले बुझ्नुपर्ने हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, ब्याङ्क हिसाब मिलान विवरण। यसलाई नेपालीमा हामीले ब्याङ्क हिसाब मिलान विवरण भन्छौँ। ब्याङ्क हिसाब मिलान विवरण भनेको के हो भने कस्टमरले ब्याङ्क खाता खोल्छ अथवा हामी कस्टमरको रूपमा ब्याङ्कमा खाता खोल्छौँ, हामीले पैसा जम्मा गर्छौँ, आवश्यक परेको बेलामा त्यहाँबाट झिक्छौँ, आफ्नो व्यवहारहरू चलाउँछौँ। त्यसैले हामीले खाता खोल्यौँ भने हामी कस्टमर भयौँ, क्लाइन्ट भयौँ। हामीले आफ्नो बुकमा पनि रेकर्ड राख्नुपर्छ अथवा हामीले घरमा पनि यति मितिमा यति रुपियाँ मैले ब्याङ्कमा जम्मा गरेँ, यति मितिमा मैले यति रकम ब्याङ्कबाट झिकेँ भनेर हामीले आफूले पनि रेकर्ड राख्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी क्यास बुक भनेर भन्छौँ। हेर्नुहोस् है, हामीले कस्टमर्सले, जसले खाता खोलेको छ त्यो व्यक्तिले, अकाउन्ट होल्डरले पनि आफ्नो घरमा ब्याङ्कमा राखेको पैसा र झिकेको पैसाको हिसाब किताब गर्नुपर्छ। त्यसलाई हामी क्यास बुक भनेर भन्छौँ। अब हामीले ब्याङ्कमा खाता खोल्यौँ भने ब्याङ्कले पनि त हिसाब किताब राख्छ नि। हाम्रो लेजर त ब्याङ्कमा पनि हुन्छ, ब्याङ्कमा त हामीले लेख्न दिँदैन, ब्याङ्कको कर्मचारीले लेख्ने हो। त्यसैले ब्याङ्कले पनि हाम्रो नाउँमा, हाम्रो लेजरमा पैसा जम्मा कति कति भयो र कति पैसा कुन कुन मितिमा झिक्यो, ब्याङ्कले पनि त्यहाँ रेकर्ड राख्छ। त्यसैले ब्याङ्कमा हुने रेकर्डलाई, बुकलाई हामी पासबुक भन्छौँ। यो क्यास बुक र पासबुक यहाँले क्लियरली बुझ्नुपर्छ। हामीसँग, कस्टमरसँग, क्लाइन्टसँग हुने बुकलाई हामी क्यास बुक भन्छौँ भने ब्याङ्कसँग रहेको बुक, ब्याङ्कको कर्मचारीहरूले राख्ने रेकर्डको बुकलाई हामी पासबुक भन्छौँ। त्यसैले क्यास बुक र पासबुक बुझ्नुपर्छ। अब क्यास बुक र पासबुकमा विभिन्न कारणहरू छन्। विभिन्न कारणले कहिलेकाहीँ चाहिँ ब्यालेन्स नमिल्न सक्छ। हाम्रो क्यास बुकमा जति ब्यालेन्स छ, हाम्रो रेकर्डमा जति ब्यालेन्स हुन्छ, ब्याङ्कको रेकर्डमा त्यति ब्यालेन्स नहुन सक्छ। कारणहरू विभिन्न छन्। हो, त्यो क्यास बुक र पासबुक यदि मिलेन भने के कारणले मिलेन, त्यो कारणहरू खोजेर त्यसलाई हामी मिलाउने काम गर्छौँ। क्यास बुक र पासबुकको हिसाब मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउने कार्यलाई नै हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट BRS भनेर भन्छौँ, ब्याङ्क हिसाब मिलान भनेर भन्छौँ। त्यसैले क्यास बुक र पासबुक भनेर पहिले हामीले कन्सेप्ट बुझौँ। यहाँले के बुझ्नुभयो? क्यास बुक भनेको कस्टमरसँग रहने बुक हो, पासबुक भनेको ब्याङ्कसँग रहने बुक हो। यो दुईटा कुरा यहाँले पहिले कन्सेप्ट बुझ्नुहोस्। अब मैले यहाँ बनाएँ क्यास बुकको लेजर पनि बनाएँ। क्यास बुकमा लेजर हामीले त बुझेकै छौँ, लेजरमा 9th क्लासमा पनि पढ्नु भएको छ। लेजरमा डेट हुन्छ, पर्टिकुलर्स हुन्छ, एमाउन्ट हुन्छ, डेट हुन्छ, पर्टिकुलर्स हुन्छ, एमाउन्ट चाहिँ डेबिट साइड र क्रेडिट साइड हुन्छ। मैले रफ तरिकाले यता डेबिट साइड अर्को क्रेडिट साइड बनाएँ। अब क्यास बुक भनेको कस्टमरको बुक हो, पासबुक भनेको ब्याङ्कले राख्ने बुक हो। अब एकदम ध्यान दिएर बुझ्नुहोस् त। अब के बुझ्नु पर्यो भने आजको मितिमा मैले 10,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेँ। ल हेर्नुहोस् है, आज चाहिँ मैले 10,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेँ भने क्यास बुक भनेको त मैले लेख्ने बुक हो नि, मैले त जम्मा गर्ने बित्तिकै आफ्नो बुकमा त लेख्छु। त्यसैले क्यास बुकको जम्मा गर्दा डेबिटमा इन्ट्री गर्ने कि क्रेडिटमा इन्ट्री गर्ने भन्ने कुरा बुझ्नु पर्यो।
पैसा जम्मा गर्नु पर्यो भने क्यास बुकको डेबिटमा इन्ट्री हुन्छ। ल हेर्नुहोस् त, हामीले आज पैसा जम्मा गर्दैछौँ भने हामीले कहाँ इन्ट्री गर्नु पर्यो? क्यास बुकको डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। भने ब्याङ्कले कहाँ इन्ट्री गरिदिन्छ? यदि आज मैले 10,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेँ भने ब्याङ्कले चाहिँ पासबुकमा क्रेडिट साइडमा इन्ट्री गरिदिन्छ जम्मा गरिएको रकमहरू। यसको अर्थ हामीले के बुझ्यौँ कि पैसा जम्मा गर्नु पर्यो भने क्यास बुकको डेबिट साइडमा इन्ट्री हुन्छ र पासबुकको चाहिँ क्रेडिट साइडमा इन्ट्री हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसलाई फेरि रिपिट गरेर हेर्नु होला। पैसा जम्मा गर्दा चाहिँ हामीले क्यासबुकको डेबिट साइडमा इन्ट्री गर्छौँ भने ब्याङ्कले पासबुकमा क्रेडिट साइडमा इन्ट्री गर्छ। यो कुरो बुझ्नुहोला। जस्तै अब आज मैले 5,000 रुपियाँ झिकेँ, ल आज चाहिँ मैले 5,000 रुपियाँ झिकेँ, चेक काटेँ, चेक इस्युड गरेँ। जम्मा गर्दाको इन्ट्री हामीले बुझ्यौँ। अब पैसा झिक्नको लागि त हामी चेक काट्छौँ नि। ल मैले 5,000को चेक काटेँ झिक्नको लागि भने मैले क्यास बुकको कहाँ इन्ट्री गर्छु? पैसा झिक्नको लागि मैले चाहिँ क्यास बुकको क्रेडिट साइडमा इन्ट्री गर्छु। ल झिक्नु पर्यो भने मैले चेक इस्युड गरेँ भने, चेक काटेँ भने मैले क्यास बुकको क्रेडिट साइडमा इन्ट्री गर्छु। मैले के गरेँ? पैसा जम्मा गर्दा क्यास बुकको डेबिट साइडमा इन्ट्री हुन्छ भने चेक काट्नु पर्यो झिक्नको लागि, पैसा झिक्नको लागि चेक काट्नु पर्यो भने क्यास बुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ। त्यसै गरी पासबुकमा के हुन्छ? जम्मा गरेको बेला क्रेडिट साइडमा इन्ट्री हुन्छ भने हामीले चेक ब्याङ्कमा लगेपछि त ब्याङ्कले हामीलाई पैसा फिर्ता दिन्छ नि, हो त्यो फिर्ता दिने बेलामा हामी डेबिट साइडमा इन्ट्री गर्छौँ अथवा ब्याङ्कले डेबिट साइडमा इन्ट्री गर्छ। त्यसैले यो कुरा एकदम कन्फिडेन्टली बुझ्नुपर्छ। म फेरि एकचोटि रिपिट गरेर बुझाउँछु। जम्मा गर्नु पर्यो भने क्यास बुकको डेबिट साइडमा इन्ट्री हुन्छ भने पासबुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ। चेक काट्नु पर्यो, पैसा ब्याङ्कबाट झिक्नु पर्यो भने क्यास बुकको क्रेडिट साइडमा इन्ट्री हुन्छ भने पासबुकको डेबिट साइडमा इन्ट्री हुन्छ। यति कुरा यहाँले ख्याल गर्नुपर्छ। अब क्वेसनमा आउन सक्छ, क्रेडिटेड पासबुक भनेको पासबुकमा जम्मा भयो अथवा डेबिटेड पासबुक भनेको पासबुकमा पैसा घट्यो, ब्याङ्कले इस्युड गर्यो। अब डेबिटेड क्यासबुक भन्यो भने क्यासबुकमा पैसा जम्मा भएको हो भनेर बुझ्नु पर्यो, अथवा क्रेडिटेड क्यासबुक भनेको क्यासबुकमा क्रेडिट भएको अर्थ पैसा हामीले चेक काट्यौँ भनेर बुझ्नु पर्यो। ल यसरी यो कन्सेप्ट यहाँले बुझ्नुपर्छ। यति कन्सेप्ट बुझिसकेपछि हामीले अब के बुझ्नु पर्यो, अर्कोतिर पनि जाउँ कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हामीले दुई तरिकाले बनाउन सक्छौँ। यसको दुईवटा टाइप्सहरू छन्, एउटा चाहिँ अनएडजस्टेड मेथड र अर्को एडजस्टेड मेथड। दुईवटा मेथडबाट हामी ब्याङ्क रिकन्सिलिएसन बनाउन सक्छौँ। अब त्यसपछि ब्याङ्क रिकन्सिलिएसनको हिसाब बनाउनुभन्दा पनि पहिले हामीले जान्नुपर्ने कुरा के हुन्छ भने यसका केही टर्म्सहरू छन्, त्यो टर्म्सहरू हामीले बुझौँ। ल मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, चेक इस्युड। हेर्नुहोस् त, चेक इस्युड भनेको के हो? चेक इस्युड भनेको चेक काट्नु। चेक काट्नुको अर्थ पैसा झिक्नलाई चेक इस्युड गर्नु, चेक काट्नु अथवा चेकमा साइन गर्नु, चेक कसैलाई दिनु, जसलाई हामी चेक इस्युड भनेर भन्छौँ। यो ख्याल गर्नुहोला, यो रिपिट भइरहन्छ, हामीले धेरै पटक यसलाई रिपिट गरी गरी बुझ्नुपर्ने हुन्छ। त्यसैले चेक इस्युड भनेको हामीले पैसा झिक्नको लागि चेक काट्यौँ। अब चेक आउटस्ट्यान्डिङ भनेको चेक काट्यौँ तर त्यो चेकको पैसा हामीले लिएको छैनौँ भनेको चेक आउटस्ट्यान्डिङ, सम्झिनु होला। चेक अनक्लियर्ड भनेको चेक काट्यौँ तर त्यो चेकबाट हामीले पैसा लिएको छैनौँ, त्यो चेक भजाइएको छैन, त्यो चेक ब्याङ्कमा पुगेको छैन भनेको चेक अनक्लियर्ड। चेक काटियो तर त्यो चेकबाट पैसा लिएको छैनौँ। अर्को चेक पेड भनेको हेर्नुहोस् त, चेक पेड भनेको चेक जम्मा गर्नको लागि ब्याङ्कमा पठाइयो। जस्तै हामीले पैसा ब्याङ्कमा जम्मा गर्न पठाउँछौँ नि, त्यसै गरी चेक पनि ब्याङ्कमा जम्मा गर्नलाई पठाउन सकिन्छ। पैसा क्यास जम्मा भए जस्तै गरी चेक पनि जम्मा हुन्छ। त्यो जम्मा गर्ने बेलाको चेकलाई हामी चेक पेड भन्छौँ। भने चेक इस्युड भनेको पैसा झिक्नको लागि जुन चेक काटिन्छ त्यसलाई चेक इस्युड भनेर भनिन्छ। त्यसैले चेक इस्युड र चेक पेडमा त्यो फरक छ। अब हामीले हेरौँ त, चेक डिपोजिटेड भनेको चेक ब्याङ्कमा जम्मा गर्न पठाइयो भनेको। त्यसपछि चेक डिसअनर्ड भनेको चेक अप्रतिष्ठित हुनु। त्यसको मतलब चेक हामीले जम्मा गर्न पठायौँ तर त्यो चेक जम्मा भएन, अथवा चेक हामीले काटेर पैसा झिक्न लागि पठायौँ ब्याङ्कमा तर त्यो चेकको पैसा दिएन, त्यो चेक बदर भयो, क्यान्सल भयो, जसले हामी चेक डिसअनर्ड भनेर भन्छौँ। ओभरकास्ट भनेको हेर्नुहोस् त, ओभरकास्ट भनेको बढी लेखिनु, जति लेख्नु पर्थ्यो त्योभन्दा बढी लेखिनु, जसलाई हामी ओभरकास्ट भनेर भन्छौँ। अन्डरकास्ट भनेको कम लेखिनु, जति लेख्नु पर्थ्यो त्योभन्दा कम लेखिनु, जसलाई हामी अन्डरकास्ट भन्छौँ भने ब्याङ्क ओभरड्राफ्ट भनेको हामीले हाम्रो ब्यालेन्स जति छ ब्याङ्कमा त्योभन्दा बढी रकम ब्याङ्कबाट प्राप्त गर्नु, त्यो बढी रकमलाई हामी ब्याङ्क ओभरड्राफ्ट भन्छौँ। जस्तै हाम्रो ब्याङ्कमा ब्यालेन्स छ 10,000, तर ब्याङ्कबाट यदि हामीले 15,000 पैसा पायौँ, सबै कन्डिसनमा त दिँदैन, तर यदि पायौँ कुनै कन्डिसनमा पायौँ भने 5,000 हामीले हाम्रो जम्माभन्दा त बढी रकम पायौँ नि, हो त्यो बढी रकम कति पाइयो त, त्यसले हामी ब्याङ्क ओभरड्राफ्ट भनेर भन्छौँ। यसलाई एज अ लोनको रूपमा पनि लिन सकिन्छ है, सर्ट टर्म ऋण लोनको रूपमा लिन सकिन्छ। त्यसैले यो टर्म्सहरू हामीले जानिसकेपछि अब हामी ब्याङ्क रिकन्सिलिएसनको हिसाब बनाउन सक्छौँ। त्यसैले फेरि पनि फलो गर्नुहोला। नेक्स्ट भिडियोमा मैले यहाँलाई यो ब्याङ्क रिकन्सिलिएसनको अब हिसाब कसरी बनाउने, यसको प्रब्लम कसरी सल्भ गर्ने भन्ने भिडियो क्लास बनाएर यहाँलाई अपलोड गर्नेछु। त्यसैले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद। आजको लागि यतिकै राखौँ। फेरि पनि नेक्स्ट भिडियोमा म यस्तै किसिमको तपाईँले एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.